संविधान बनेको 9 वर्षभन्दा बढी भइसक्यो घोषणा गरिएको। गणतन्त्र आएको पनि 15 वर्ष जति भइसक्यो लगभग। तर पनि सङ्घीयता, गणतन्त्र, समावेशिता लगायतका जुन उपलब्धिपूर्ण विषयहरू छन् त्यसलाई संस्थागत गर्न अहिले पनि राज्यले सकेको छैन, त्यसलाई जनताको जीवनमा उतार्न सकेको छैन। अहिले आएको परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई संस्थागत गर्ने काम चाहिँ के छ भन्दाखेरि अझै भएको छैन। जसमध्ये सङ्घीयता भनियो, त्रुटिपूर्ण प्रदेशहरू बने, तर ती प्रदेशहरू सञ्चालन गर्न न कानुन छ, न प्रशासन छ, न पुलिस छ, न के छ, नाम मात्रको प्रदेश छ। यो सङ्घीयता यसरी कार्यान्वयन हुन सक्दैन। एउटा सरकारमा बस्ने अर्को प्रतिपक्ष हुने चलन हो लोकतन्त्रको संसदीय व्यवस्थामा। त्यहाँ दुई ठुला मुलुकी पार्टीहरू मिले, ठिक छ। हामीले पनि चाहिँ के हो भन्दाखेरि लौ राम्रो काम गर्नुहोस्, हाम्रो साथ छ, सहयोग छ भन्यौँ, समर्थन पनि गऱ्यौँ बाहिरै बसेर पनि। तर यत्रो दिन भइसक्यो, कुनै सुधारको सकारात्मक सन्देशसम्म देखा परेका छैन। कुनै न आर्थिक क्षेत्रमा, न राजनीतिक क्षेत्रमा, न कानुनी क्षेत्रमा, न प्रशासनिक क्षेत्रमा, न विकासको क्षेत्रमा, न निर्माणको क्षेत्रमा सुधारका कुनै पनि सङ्केतसम्म अहिले ठुला दुई पार्टीले मिलेर बनाएका सरकारले दिन सकेको छ। दुःख यहाँको कुरा छ एउटा। अर्को कुरा यहाँहरूले पनि जिज्ञासै कुरा हो कि संविधान संशोधनको कुरा आएको छ। यो संविधान वास्तवमा संविधान सभामा व्यापक छलफल गरेर आएको होइन। संविधान सभामा 361वटा संशोधन प्रस्ताव दर्ता भएको थियो, तर कुनै छलफलै नगरिकन हुप लगाएर किताबै पास भयो एकचोटि। यसरी बनेको संविधानले त्यो गलत छ, यसमा परिमार्जन गरौँ भनेर हामीले त्यति बेला देशव्यापी रूपमा आन्दोलनमा थियौँ। 6-6 महिनासम्म आन्दोलन गऱ्यौँ। तथापि पनि त्यो संविधान घोषणा भयो। भइसकेपछि मुलुकलाई संशोधन र परिमार्जनको तरिकाबाट अगाडि बढौँ भन्ने समझदारीका साथ हामी अगाडि बढ्यौँ र संविधान संशोधन, परिमार्जन र पुनर्लेखनको आवश्यकता छ भन्ने कुरा संविधान घोषणा भएकै बेलादेखि उठेका कुरा हुन्, हामीले उठाएको कुरा हुन्। र त्यसपछि पटक पटक चाहे एमाले र हाम्रो बिचको सम्झौता होस्, काङ्ग्रेस र हाम्रो बिचको सम्झौता होस्, काङ्ग्रेस एमाले र हामी बिचका सम्झौताहरू हुन्, संविधान संशोधन गर्ने सरकारले हामीले सरकारमा सहयोग गरेका हौँ। र हरेक बेलाको सरकारका नीति कार्यक्रमहरू या दलहरू बिच भएको कमन मिनिमम प्रोग्राममा संविधान संशोधन गर्ने, संविधान संशोधन गर्ने कुराहरू उल्लेख गरेका छन्।